कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भएको निर्णयबारे चैत 5 गते जानकारी गराउनु भएको थियो। चैत 6 गते हुन गइरहेको एसईई लगायत विश्वविद्यालयहरूका परीक्षाहरू स्थगित भएको सूचना केही घण्टा अघि मात्रै प्रकाशित भएपछि विद्यार्थी, शिक्षक र अभिभावक सबै अलमलमा परेका थिए। परीक्षा साँच्चीकै स्थगित भएको हो या के हो, यसबारे दोधार भएपछि विद्यार्थीहरू स्वयं परीक्षा केन्द्र र क्याम्पसहरूमा पुगेका थिए।
यहाँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नि त्यति थाहा थिएन। सी परीक्षा चाहिँ नि चेन्ज भएको, स्थगित भएको भन्ने त थाहा थियो, तर यहाँ क्याम्पसहरू बन्द भएको भन्ने थाहा थिएन। त्यही भएर आएको र यहाँ आएपछि चाहिँ नि बन्द रहेछ भन्ने बुझियो।
अहिले त्यस्तो फिक्स टाइम भन्नुभएको छैन, नोटिस आएपछि थाहा हुन्छ भन्नुभएको छ। हामीले चाहिँ अहिले सामाजिक सञ्जाल, सोसियल मिडिया, फेसबुकबाट नै हो अहिले चाहिँ। अब थाहा भए पनि अब आधिकारिक रूपमा नै कलेजमा आएर बुझौँ भनेर। शिक्षाको चाहिँ छुट्टै छ, त्यसलाई चाहिँ प्रभावित नभएको भए, टाइममै इक्जाम भएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लागेको छ।
अनि कलेज त आउनु नै थियो, अनि आएर बुझ्न आएको थियौँ के होला भनेर। अब अर्को नोटिससम्मको लागि चाहिँ त्यही स्थगितमै बस्नु, नोटिसको लागि वेट गर्नु भनेर भन्नुभएको छ।
परीक्षा केन्द्र, विद्यालय र क्याम्पससम्म आवत जावत गर्न उपत्यकामा त सहजै छ, तर ग्रामीण र दूरदराजका विद्यार्थीहरूलाई भने असर परेको छ। परीक्षा दिन सदरमुकाम, सहरी क्षेत्र र परीक्षा केन्द्र नजिक पहिलेदेखि नै आएर बसिरहेकाहरूले भने सास्ती भोग्नु परेको देखिन्छ।
गाउँ गाउँमा, दुर्गम गाउँहरूमा चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरूले केन्द्रमा पनि टाढाबाट हिँडेर आउनुपर्ने, अब आउँदाखेरि खानपान पनि बोकेर आउनुपर्ने। अहिले पनि कतिपय दुर्गम गाउँहरू छन् होइन। अनि त्यहाँ चाहिँ अब व्यवस्थापन गर्दाखेरि यो अब ठाउँहरू सिल गर्ने भन्ने हुन्छ कि यतिभित्र चाहिँ कोही पनि नपस्ने भनेर त्यो सबै अनि सुरक्षाकर्मी लगायतको सबै टोली खटाइसकेको, अनि के अरे त्यो के भन्छ सिट प्लान पनि गरिसकेको। अनि त्यस्तो अवस्थामा एकाएक अब ल स्थगित भयो अरे भनेपछि चाहिँ त्यहाँको विद्यार्थीहरूले चाहिँ अलिक बढी कस्तो फिल गरेको पाइयो भने कोरोना चाहिँ आइसकेछ र अब हामी यो आज राति पनि स्कुलमा बस्ने किन, जस्तो कतिपय होस्टेलमा बस्ने आवासीय विद्यालयहरूमा त होस्टेलमा बसेको विद्यार्थीहरू हुन्छ, बेलुका चाहिँ होस्टेलमा बसेको विद्यार्थीहरूले खाना खान पनि मानेन भन्ने कुरा गर्नुहुन्थ्यो कि 12 घन्टा अगाडि, 12 घन्टा 24 घन्टा अगाडिसम्म यो नोटिस डिस्प्ले गरिदिएको थियो भने अलि सजिलो हुन्थ्यो। र त्यो चाहिँ अलिकति व्यवस्थापकीय रूपमा अलिकति कमजोरी त भएकै देखियो।
25 जना भन्दा बढी मानिसहरू भेला भएर कुनै औपचारिक एवं भेटभाटजन्य कार्यक्रम नगर्न सरकारले चैत 5 गते सूचना निकालेपछि बिहिबार उपत्यकाका सडकहरूमा सवारी चाप पनि केही कम देखिन्थ्यो। काठमाडौँ महानगरपालिकाले सरकारको यो निर्णयलाई स्वागत गर्दै कोरोनाबारे सतर्क रहन आग्रह गरेको छ। यो समयमा महानगरले पनि सरकारसँग समन्वय गरेर सक्दो पूर्व तयारी गरिरहेको र आम नागरिकहरूले पनि आ-आफ्नो स्वास्थ्यप्रति सतर्कता अपनाउन महानगरले आह्वान गरेको छ।
WHO को रिपोर्ट अनुसार नेपालमा देखिएको छैन। अहिलेसम्म उनीहरूको चार्टमा ग्रिन छ, तर आयो भने हामीले यहाँ रोक्न सक्छ कि सक्दैनौँ भन्दैछ। जस्तो चाइना जस्तो, युरोप जस्तो ठाउँमा विकसित देशमा त भयावह स्थिति आयो भने हामी जस्तो देशमा, विकासशील देशमा त्यो भयो भने अहिले हामी त्योसँग जोड्नको लागि हामीसँग त्यो सबै स्रोत साधनहरू छैनन्। त्यस कारण पहिला नै सचेत हुनुपर्छ। आइसकेपछि रोकथाम भन्दा आउन नदिनुलाई पहल गर्नुपर्छ भनेर जुन गरेको छ, हामी पनि काठमाडौँ महानगरपालिका त्यो निर्णयको स्वागत गर्दै त्यो कार्यान्वयन गर्छौँ।
उपत्यकामा कोरोनाको मनोवैज्ञानिक त्रास फैलिरहेको अवस्थामा एसईई र विश्वविद्यालयका सबै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित भएपछि उपत्यकामा बसोबास गरिरहेकाहरू भने गृह जिल्ला फर्कने सोचमा समेत छन्। सामान्य समयमा 3-4 वटा टिकट मात्रै अग्रिम बुकिङ हुने बसहरूमा अहिले 10-15 वटा पुगेको र बुकिङ संख्या बढ्दै गएको बस व्यवसायीहरूको भनाइ छ। तथापि कोरोना भाइरस संक्रमणको त्रास चालक र सहचालकहरूलाई पनि छ, तर रोजीरोटीको लागि बाध्य भएर पनि उनीहरूले यो काम गरिरहेका छन्।
अलिकति गाडीहरू प्याक हुन थालेको छ। कोरोना भाइरसले गर्दा स्कुल पनि छुट्टी भएको कारणले चाहिँ घरहरू जानु खोजिरहेछन्। हिजो समय अलिकति गाडी खाली खाली नै थियो, आजदेखि चाहिँ अलिक सबै गाडीहरू प्याक हुन थालेको छ। बेला 3-4 जना हुन्थ्यो भने अहिले 10-15 जना अग्रिम बुक भइरहेछ। एउटा गाडीलाई 10-15 जना 10-15 जना बुक भइरहेछ। अरू बेला 2-3 जना 2-3 जना हुन्थ्यो भने अहिले 10-15 हजारको टिकट काटिरहेछ।
अब के गर्नु, सबैको रोजीरोटी त अब सबैको आफ्नो ठाउँमा छ नि। रोजीरोटीको कारणले गर्दाखेरि हो। नेपालमा सक्षम कुन चाहिँ छ नि त, पुग्ने कसलाई छ त, कसैलाई छैन नि।
विकसित र समुन्नत देशहरूमा समेत कोरोना संक्रमणको कारण हजारौंले ज्यान गुमाइरहेको अवस्था छ। यससँगै विश्व स्वास्थ्य संगठनले नेपाल कोरोनाको उच्च जोखिममा रहेको भन्दै सतर्कताका उपाय अपनाउन सुझाएको छ। त्यसै अनुरूप सरकारी निर्णयबाट अचानक रोकिएको एसईई लगायत अन्य परीक्षाहरू सहज अवस्था आएपछि सञ्चालन गर्दा अझ उपयुक्त हुने सरोकारवालाहरूको सुझाव छ।
एक्जाम दिने पनि मेरै छोरी पनि थिइन्। हिजोसम्म मेरो छोरीले 2 बजीदेखि जाँच हुने बेलासम्म 1 बजीसम्म ऊ कन्फिडेन्सै छैनन् के एक्जाम हुन्छ हुन्न, एक्जाम हुन्छ हुन्न भनेपछि त्यस्तो मानसिकतामा एक्जाम परीक्षार्थीले कसरी जाँच दिने? एसएलसी दिने विद्यार्थी हिजो अब आज एसएलसी दिने छ, हिजो बेलुका ऊ 8 बजीसम्म पढिरहेछ, अब आज बिहानको 8 बजे स्टप भइसकेको छ।
विद्यार्थीहरूलाई त सर्वप्रथम त म यो भन्न चाहन्छु कि अब यो हुलमुलमा डर डरले गर्नुभन्दा पनि अलि शान्ति, अलि हाम्रो यो सबै हटिसकेपछि, यस्तो हुहल्ला सबै शान्त भइसकेपछि आनन्दले दिनुहोला होइन, अनि पिर नगर्नुहोला। ढिलोमा जति ढिलो भयो त्यति झन् राम्रोसँग दिनु पाइन्छ। अहिले डराइ डराइ हिँड्नुभन्दा पछि ढुक्कले हिँड्नु पाओस्। यस्तो हल्ला सल्ला छिट्टै शान्ति होस्, छिट्टै शान्ति छाओस् हाम्रो नेपालमा। हाम्रो नेपाल त के देश विदेशभरि नै छिट्टै हटाएर जाओस्।
एसईई परीक्षा लगायत विश्वविद्यालयका सबै परीक्षाहरू स्थगित भए यसले पनि जनमानसमा कोरोना सङ्क्रमण नेपाल भित्रिएको हो कि भन्ने सन्तास नेपाली समाजमा छ। तथापि सरकारले पूर्व तयारीका लागि कोरोना सङ्क्रमणको नेपालमा जोखिम कम गर्न जुन सरकारले पूर्व तयारी अथवा पूर्व सावधानीका स्वरूप यस्तो खाले निर्णय गरेको दाबी गरिरहेको छ। तसर्थ विश्वव्यापी रूपमा जुन हजारौँको सङ्ख्यामा कोरोना भाइरसले हजारौँको ज्यान लिइरहेको छ, यसको सुरक्षा तथा सतर्कताका लागि सरकार, आम नागरिक सबै नै यति बेला सजग रहन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।